यो आकाशवाणी हो। अब रोशनी छेत्रीबाट समाचार सुन्नुहोस्। समाचार। लोकसभामा अपरेशन सिन्दूरबारे चर्चा जारी छ। रक्षा मन्त्री राजनाथ सिंहले भन्नुभएको छ, अपरेशन सिन्दूर केवल एक सैन्य कार्यवाही मात्र नभएर देशको सम्प्रभुता, यसको पहिचान र नागरिकहरूप्रति सरकारको जिम्मेवारी र आतंकवाद विरूद्धको नीतिको प्रभावकारी र निर्णायक प्रदर्शन थियो। विभिन्न मुद्दाहरूबारे विपक्षको हंगामापछि राज्यसभाको कार्यवाही दिनभरिका लागि स्थगित गरिएको छ। सेनाले अपरेशन महादेव अन्तर्गत 22 अप्रेलमा पहलगामको बैसरन गाउँमा भएको हमलामा संलग्न तीन आतंकवादी मारिएको बताएको छ। सर्वोच्च न्यायालयले पश्चिम बंगालमा नयाँ ओबीसी सूचीमाथि रोक लगाउने कलकत्ता उच्च न्यायालयको आदेशमाथि रोक लगाइदिएको छ। अमेरिका र चीनले आज स्वीडेनको राजधानी स्टकहोममा व्यापार वार्ताको नयाँ चरणको शुरूआत गर्नेछन् र तेजस्विन शंकरले दोस्रो पल्ट नयाँ राष्ट्रिय डेकाथलन रेकर्ड बनाएका छन्। पोल्याण्डमा एथलेटिक्स मीटमा शंकरले चौथो स्थान हासिल गरेका छन्। समाचार विस्तारसित। लोकसभामा आज अपरेशन सिन्दूरमाथि विशेष चर्चा शुरू भयो। रक्षा मन्त्री राजनाथ सिंहले जम्मू कश्मीरको पहलगाममा भएको आतंकवादी हमला विरूद्ध यस कार्यवाहीलाई भारतको सशक्त, सफल र निर्णायक सैन्य कार्यवाही बताउनुभयो। चर्चाको शुरूआत गर्नुहुँदै श्री सिंहले भन्नुभयो, अपरेशन सिन्दूर देशको सम्प्रभुता, भारतको पहिचान र नागरिकहरूप्रति केन्द्र सरकारको कर्तव्य तथा आतंकवाद विरूद्ध भारतको कड़ा नीतिको एउटा प्रभावी अनि निर्णायक प्रदर्शन थियो। रक्षा मन्त्रीले अझ भन्नुभयो, पहलगाम आतंकवादी हमला विरूद्ध अपरेशन सिन्दूर देशको सशस्त्र बलहरूद्वारा गरिएको एउटा सुनियोजित सैन्य कार्यवाही थियो, जसमा 9 आतंकवादी ठेगानाहरूलाई ध्वस्त गरियो। श्री सिंहले भन्नुभयो, यस हमलामा 100 भन्दा बढ़ी आतंकवादी, उनीहरूको प्रशिक्षक र आतंक परस्त व्यक्तिहरू मारिए। यसमा धेरैजसो जैश ए मोहम्मद, लश्कर ए तैयबा तथा हिजबुल मुजाहिदीन जस्ता आतंकवादी संगठनसित जुडेका आतंकीहरू थिए।
एक अनुमान के अनुसार 100 से अधिक आतंकवादी, उनके ट्रेनर, उनके प्रशिक्षक, उनके हैंडलर लश्कर ए तैयबा और हिजबुल मुजाहिदीन जैसे आतंकवादी संगठनों से संबंधित। ये वही आतंकी संगठन हैं जिन्होंने पाकिस्तान की सेना और आईएसआई का जिन्हें खुला समर्थन प्राप्त है।
श्री सिंहले गर्वका साथ भन्नुभयो, भारतको वायु रक्षा, ड्रोन रोधी प्रणाली र इलेक्ट्रोनिक हतियारहरूले पाकिस्तानको हरेक हमलालाई पूर्ण रूपले विफल गरिदियो। उहाँले यस कुरामाथि जोड़ दिनुभयो कि पाकिस्तानले हाम्रो कुनै पनि लक्ष्यलाई भेद्न समर्थन छैन अनि उसको हमलाले भारतलाई कुनै पनि महत्वपूर्ण सम्पत्तिलाई नोक्सानी पुगेन। श्री सिंहले भारतीय वायु सेनाद्वारा गरिएका ठूला हमलाहरू, थलसेनाको कड़ा जवाबी कार्यवाही अनि नौसैनिक हमलाहरूको डरले पाकिस्तानलाई आत्मसमर्पण गर्न बाध्य बनायो भनी भन्नुभयो। उहाँले भन्नुभयो, प्रधानमन्त्री नरेन्द्र मोदी र हाम्रो सरकारको अडान एकदमै स्पष्ट छ अनि त्यो हो आतंकवाद अनि बातचीत साथ साथ चल्न सक्दैन। विभिन्न मुद्दाहरूमा विपक्षी होहल्लापछि राज्यसभाको कार्यवाही दिनभरिका लागि स्थगित गरिएको छ। भोजन अवकाशपछि सदनको कार्यवाही दिउँसो 2 बजेदेखि शुरू हुँदा सभा संचालक भुवनेश्वर कलिताले सुमन्द्रु मार्गभेर सरसामानको ओसार पसार विधेयक 2025 माथि बहस र अनुमोदन गर्नु अनुमति दिनुभयो, तर विपक्षी सांसदहरूले सदनमा जोरशोरले नाराबाजी र हंगामा गर्न थाले। परिणामस्वरूप सदनको कार्यवाही दिनभरिका लागि स्थगित गर्ने उहाँले घोषणा गर्नुभयो। सर्वोच्च न्यायालयले आज पश्चिम बंगाल सरकारद्वारा अधिसूचित अन्य पछौटे वर्ग ओबीसीलाई संशोधित सूचीको कार्यान्वयनमा रोक लगाउने सम्बन्धी कलकत्ता उच्च न्यायालयको अन्तरिम आदेशमाथि रोक लगाइदिएको छ।
सर्वोच्च न्यायालय के मुख्य न्यायाधीश न्यायमूर्ति BR Gavai, न्यायमूर्ति के विनोद चंद्रन और न्यायमूर्ति NV Anjaria की खंडपीठ ने पश्चिम बंगाल सरकार द्वारा एक विशेष अनुमति याचिका पर एक नोटिस जारी करते हुए अंतरिम रोक लगाई है। शीर्ष न्यायालय ने उच्च न्यायालय के तर्क पर आश्चर्य व्यक्त करते हुए कहा कि OBC के वर्गीकरण को मंजूरी देने का अधिकार सिर्फ विधायिका के पास है। न्यायालय ने कहा कि आरक्षण कार्यपालिका के अधिकार क्षेत्र में आता है। कलकत्ता उच्च न्यायालय ने 17 जून को OBC A और OBC B समूहों के अंतर्गत 140 उप श्रेणियों के लिए आरक्षण देने के मामले में राज्य द्वारा जारी अधिसूचना पर रोक लगाई थी। सर्वोच्च न्यायालय 2 सप्ताह के भीतर इस मामले की सुनवाई करेगा।
सर्वोच्च न्यायालयले बिहारमा विशेष सघन पुनरीक्षणको लागि निर्वाचन आयोगले अधिसूचित गरेको कार्यक्रम अनुसार 1 अगस्तमा मस्यौदा मतदाता सूची प्रकाशित गर्नबारे रोक लगाउनदेखि अस्वीकार गरेको छ। न्यायमूर्ति सूर्यकान्त र न्यायमूर्ति जयमाल्या बागचीको पीठले आज विस्तृत सुनवाई गरेन, किनभने न्यायाधीश सूर्यकान्तले मुख्य न्यायाधीशसितको प्रशासनिक बैठकमा भाग लिनु परेको थियो। यद्यपि पीठले याचिकाकर्ताहरूलाई मुद्दाको छिटो सुनवाई हुने आश्वासन दिएको छ। केन्द्रीय संचार मन्त्री ज्योतिरादित्य सिन्धियाले भारत संचार निगम लिमिटेड BSNL ले वित्त वर्ष 2024-25 को तेस्रो तिमाहीमा 260 करोड़ रूपियाँ र चौथो तिमाहीमा 280 करोड़ रूपियाँको शुद्ध लाभ अर्जित गरेको बताउनु भएको छ। दूरसंचार विभागद्वारा BSNL को सहयोगमा आयोजित दुई उच्च स्तरीय प्रमुख महाप्रबन्धकहरूको समीक्षा बैठकहरूमध्ये पहिलोको अध्यक्षता गरेपछि नयाँ दिल्लीमा पत्रकारहरूलाई जानकारी दिँदै श्री सिन्धियाले भन्नुभयो, BSNL को इतिहासमा अहिलेसम्मकै उच्च पूंजीगत व्यय वित्त वर्ष 2024-25 मा लगभग 25,000 करोड़ दर्ता गरिएको छ। उहाँले जानकारी दिनुभयो, आज BSNL का नयाँ ग्राहकहरूको संख्या बढेर लगभग 9 करोड़ पुगेको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। यो आकाशवाणी हो। सेनाले अपरेशन महादेव अन्तर्गत 22 अप्रेलमा पहलगामको बैसरन गाउँमा भएको हमलामा संलग्न 3 आतंकवादी मारिएको बताएको छ। जम्मू कश्मीरको श्रीनगरको हरवानको लिडवास क्षेत्रमा आज सेना र आतंकवादीहरूबीच यो भिडन्त भएको हो। यसैबीच क्षेत्रमा खोजी अभियान जारी छ। उत्तर प्रदेशको बाराबंकीमा आज एका बिहानै टिनको शेडमा बिजुलीको तार खस्दा भागदौड़ जस्तो स्थिति भयो। यसमा कम्तीमा 2 जनाको मृत्यु भएको छ तथा अन्य 17 घाइते भएका छन्। यो घटना प्राचीन अवासानेश्वर महादेव मन्दिर बाहिर भएको थियो, जहाँ सावनको तेस्रो सोमबारको दिन भगवान शिवको दर्शनका लागि श्रद्धालुहरू कतारमा थिए। जम्मू कश्मीरको पुंछ जिल्लाको लोरान उपत्यकामा आजदेखि श्री बाबा बुढा अमरनाथको 13 दिने यात्रा शुरू भएको छ। यो 9 अगस्त श्रावण पूर्णिमामा रक्षा बन्धनको दिन समापन हुनेछ। श्रद्धालुहरूको पहिलो जत्था कड़ा सुरक्षाबीच आज बिहानै जम्मूको भगवती नगर आधार शिविरबाट पुंछ जिल्लाको लागि प्रस्थान गरेको छ। श्रद्धालुहरूको सुविधाको लागि व्यापक व्यवस्था गरिएको छ। बाबा बुढा अमरनाथ जम्मूबाट 290 किलोमिटर टाढा पुलस्ती नदीको किनारमा रहेको लोरान उपत्यकामा समुद्र सतहबाट लगभग 4600 फिटको उचाइमा अवस्थित छ। पारम्परिक आस्था अनुसार अनन्तनागमा श्री अमरनाथ यात्रा बाबा बुढा अमरनाथको दर्शन बिना अधुरो मानिन्छ। अमेरिका र चीनले आज स्वेडेनको राजधानी स्टकहोममा व्यापार वार्ताको नयाँ चरण शुरू गर्नेछन्। यस वार्ताको नेतृत्व अमेरिकी वित्त मन्त्री स्कट बेसेन्ट र चीनका उप प्रधानमन्त्री हे लिफेङले गर्नुहुनेछ। विश्वका दुई ठूला अर्थव्यवस्थाहरू आफ्नो हालैको व्यापार युद्ध विरामलाई थप 90 दिनको लागि बढ़ाउन बारे सहमत हुने सम्भावना छ। हालैको युद्ध विराम आगामी महिनाको 12 तारीखमा समाप्त हुँदैछ। यस युद्ध विरामको क्रममा दुवै देशले एक अर्कामाथिको शुल्क अस्थायी रूपमा घटाउन सहमति जनाएका थिए। कम्बोडिया र थाइल्याण्डका नेताहरूबीच मलेसियामा शान्ति वार्ता जारी छ। यो पहलको उद्देश्य दुवै देशबीचको तीव्र सीमा संघर्षमा युद्ध विराम गराउनु हो। तेजस्विन शंकरले हिजो पोल्याण्डमा बिस्लाव जापिएवस्की मेमोरियल एथलेटिक्स मीटमा दोस्रो पटक नयाँ राष्ट्रिय डिकेथलान रेकर्ड बनाए। उनले आफ्नो पछिल्लो सर्वश्रेष्ठ 7666 अंकलाई पार गरे र 7826 अंकका साथ चौथो स्थान हासिल गरे। यस प्रतियोगितामा चेक गणराज्यका ओन्ड्रेज कोपेकीले 8254 अंकका साथ खिताब आफ्नो नाम गरेका छन्। यो समाचार युट्युबमा @AIRKarsiang मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्तमा यस बुलेटिनका प्रमुख समाचार। लोकसभामा अपरेशन सिन्दूरबारे चर्चा जारी छ। रक्षा मन्त्री राजनाथ सिंहले भन्नुभएको छ, अपरेशन सिन्दूर केवल एक सैन्य कार्यवाही मात्र नभएर देशको सम्प्रभुता, यसको पहिचान र नागरिकहरूप्रति सरकारको जिम्मेवारी र आतंकवाद विरूद्ध नीतिको प्रभावकारी र निर्णायक प्रदर्शन थियो। विभिन्न मुद्दाहरूबारे विपक्षको हंगामापछि राज्यसभाको कार्यवाही दिनभरिका लागि स्थगित गरिएको छ। सेनाले अपरेशन महादेव अन्तर्गत 22 अप्रेलमा पहलगामको बैसरन गाउँमा भएको हमलामा संलग्न 3 आतंकवादी मारिएको बताएको छ। सर्वोच्च न्यायालयले पश्चिम बंगालमा नयाँ ओबीसी सूचीमाथि रोक लगाउने कलकत्ता उच्च न्यायालयको आदेशमाथि रोक लगाइदिएको छ। अमेरिका र चीनले आज स्वीडेनको राजधानी स्टकहोममा व्यापार वार्ताको नयाँ चरणको शुरूआत गर्नेछन्। यसका साथै आकाशवाणीबाट समाचार पूरा भयो। अघिल्लो समाचार साँझ 6 बजे सुन्न सक्नुहुनेछ।